सो हेलो एन्ड नमस्ते, welcome back to my channel.
Subhash भाइ।
फेरि धेरै पछि हामी चाहिँ घुम्न जाने प्लान भइरहेछ होइन केटाहरूसँग।
चार्जर चार्जर।
यो प्लानको मेन लिडर भनेको चाहिँ अनिल हाम्रो, यसले प्लान गरे हो होइन घुम्न जाने भनेर।
अनिल तिवारी श्रीवास्तव।
कहाँ दुबईबाट प्लान गरेर आएको होइन?
दुबईबाट होइन, यो हाम्रो 2-3 वर्ष अगाडिको प्लान हो।
त्यही त, आज सक्सेस हुँदैछ होइन।
अब ट्याक्क लगाएर धेरै पछि सक्सेस हुँदैछ।
अनि हाम्रो बाइक चाहिँ एउटा सिबिजेड छ होइन, अर्को एभेन्जर। टोलीहरू रेडी हुँदैछन्, मिलाउँदैछन्। अहिले चाहिँ हामी रोसी बजारमा छौँ, अब रेडी भएर निस्किँदैछौँ होइन। मिलाउँदैछन् कपडाहरू, अनिलले चाहिँ सबै मिलाइसक्यो, एउटा ब्याग यहाँ छ। अनि टुर चाहिँ हाम्रो अब आजको चाहिँ कति हुन्छ भ्लग होइन, कहाँसम्म पुगिन्छ,
अझ अब हामी हेटौँडा पुगिन्छ कि हेटौँडामा होइन, हेटौँडामा बसिन्छ नत्र भ्याइयो भने चितवनै पुगिन्छ होला होइन।
त्यही हो, अब कहाँसम्म पुगिन्छ कस्तो हुन्छ होइन हेर्दैछौँ।
कहाँसम्म पुगिन्छ त्यही अनुसारले गइन्छ अब।
अनि आजको भ्लग चाहिँ अब त्यति मात्र आउँछ। अनि आज चाहिँ डे वान भयो होइन त, आज निस्केको डे वान भयो। आज डे वानको भ्लग चाहिँ कस्तो हुन्छ,
आज चाहिँ हामी फेरि भाषा खाएर निस्क्यो होइन, ट्याक्क लगाएर हेटौँडा बस्ने हिसाबले।
भाषा खाएर झोला खै त अब केटा। अनि धेरै पछि भ्लग गरेको अझै राम्रोसँग भ्लग गरेर अझ बिर्सिसक्यो कि अब कस्तो हुन्छ के हुन्छ,
झोला के हाल्नु?
ब्याग टाङ्न झोला हाल्नुपर्छ कि
हेर्दै गर्नु होला। ल हाम्रो केटाहरूले चाहिँ यहाँ सामान प्याक गर्दैछन्।
कस्तो आइडियाले त्यहाँ त्यो हो क्या,
यसरी गर्नु पऱ्यो क्या।
त्यो जोस लाग्यो नि हुनुपर्छ क्या।
अहिले हाम्रो साथमा रविन दाई पनि छन् मेरो यहाँ, यसो आइडिया दिँदैछन् कसरी जाने के गर्ने भनेर होइन। सही हो। ल ल अनिलले नि यहाँ बाँध्दैछ। अब चाहिँ हामी रोसी बजारबाट निस्क्यौँ। ल अनिल हिँड ल, बिस्तारै स्लो राइट। ल है त टोलीहरू, ल रविन दाई ल एक दिन भेटौँला है त। ल गएको रोसी बजार यस्तो छ अहिलेको अवस्था। अब कति ठाउँ पार्किङ हो है। ल अब चाहिँ हामी फाइनल्ली निस्केको। ल रविन दाई है त, ल ल
ल ल ल आवेश ल ल ल ल
ओके।
मोबाइलले नि त मेरो
हाम्रो राइडर चाहिँ अनिल, यता विशाल भाइ कुदिरहेछन्। अब कहाँसम्म आजको टुर खत्तम छ, खत्तम छ, बिचबाटै जाउँ। अहिले चाहिँ हामी भालेश्वर टेम्पल। फाइनल्ली लाकुरी भन्ज्याङ आइपुग्यो। अवस्था के भन्छ यो? फाइनल्ली गरपुर आइपुग्यो। अहिले चाहिँ हामी दक्षिणकाली साइड आइपुग्यौँ बजारमा। भ्यू त कडा रहेछ नि त, होइन त? कडा भ्यू रहेछ।
कस्तो सर्ट त के पुरै के अरे त छोटेले झिर्कै पार्दै
अहिले चाहिँ हामी फर्पिङ कटेर पनि यता मकवानपुर, ए मकवानपुर पो रहेछ यो त,
कहाँ खसाल है तैँले?
पनि त्यस्तै।
है मकवानपुर रहेछ त्यो होइन?
ए हावा मकवानपुर कहाँ यो खै कहाँ देखिस्
अनि के त यो मकवानपुर सीमा क्षेत्र के हो त? अनि त्यो लेखिरहेको छ त, के हो त अनि त्यो?
सीमा क्षेत्र जिल्ला प्रहरी कार्यालय मकवानपुर होला।
अनि
गोर्खा स्ट्रङ, अब यो गोर्खा हो त।
ए गोर्खा स्ट्रङ रहेछ, गोर्खा आइपुग्यो कि?
त्यही त, अब केटाहरू चाहिँ एकछिन रेस्ट गर्ने भनेर चिया सिया खाने भनेर बसिरहेछन्।
चिया खाने हो
अब चिया सिया अब केटाहरूले के के खान्छन् होइन।
म त खान्न कि सफा गर्छु मैले त, म केही खाएँ
जाउँ न, ए उयो त हेरेर जाउँ न यसो, एकछिन ल जाउँ। अब के खाने हो त्यही त हुन्छ।
बसौँ न एकछिन, अब आधी घन्टा रेस्ट गरौँ होइन, चिया खानु पऱ्यो।
एउटा गेट पनि छ फेरि। केटाहरूले चाहिँ हाम्रो हुक्का पनि लिएर आएछन् फेरि हुक्का खानलाई। ल अरुण भाइ यसो अलिअलि हान्दला तेरो इन्ट्रो यसो अगाडि देखाएर।
उसले त फेरि खतरा हानिदिन्छ। यहीँ हान्छ होइन।
हामी त यस्तो मजासँग होइन।
चिया पनि आइसक्यो है केटाहरू।
ल है, हाम्रो चिया पनि आयो। हामी चाहिँ अब यहाँ यो दाइ, यो ठाउँको नाम के हो?
हुमाने।
हुमाने। यतिखेर चाहिँ हामी हुमाने भन्ने ठाउँमा आइपुगेका छौँ।
मकवानपुर जिल्ला हो यो।
हाम्रो विशाल भाइले चाहिँ यहाँ हुक्का बनाइरहेछ।
ए
यहाँ यही गेट चाहिँ यहीँ छ। अब हाम्रो यात्रा बिस्तारै हुन्छ। यहीँबाट चिया मगाएको छ हामीले, अब यहाँ चिया खान्छौँ हामी।
चियासँग के खान्छ?
केटाहरू।
चियासँग चोपेर खानु भयो भने मेरो सबभन्दा
ल हुक्का पनि यहाँ रेडी हुँदैछ।
के होला चाहिँ।
अनि हुक्का क्यामेरा ठिकै आउँछ, ठिकै आउँछ।
नत्र मेरो मोबाइलबाट भ्लग गरेर भने म फेरि हालिदिन्छु नि त।
मोबाइल त चाइनिज हो, त्यही पनि ठिकै आउँछ होला।
यसो गरे भइहाल्यो नि, हुक्का बनाउने आफू चलाउने, यसले समात्छ, अगाडिबाट तान्दै हिँड्ने भइहाल्यो नि त, नयाँ डिजाइन झन्।
प्याकेटै ल्याउनु अनि कसैलाई खाइन्छ त्यो।
त्यो गर्छ नि त्यो भइहाल्यो
अब किन वेस्ट गर्नु बेकारमा,
अहिले नखाएको खुर्सा दिउँला नि, एउटा कालो चेन बनाइदिनु।
यसले पछाडि बसेर समात्छ। त्यो प्याकेटै ल्याउनु भएछ त पप।
पप मात्रै छ, अरू केही छैन।
अब बुतुलो भातै आएन, पप तरकारी चिया सोचेर
होइन, म त त्यो तरकारी
अब अहिले चाहिँ केटाहरूले दररोज चिया र पप हान्दैछन् है।
बस्यो यहाँ फेरि हो।
टुर आएको मान्छे चिया र पप चाहिँ जस कडा हान्छन्। ल अनि हान्न, किन सेलाएको? गीत बजा न, गीत बजाउनु होइन, गीत बजा, गीत बजा।
मेरो काल चाहिँ आउँदैन।
आज धेरै पछिको भ्लग हो यो, अब कस्तो हुन्छ।
चिया खाऊ त्यो।
ल केटा के रमाइलो भइरहेछ होइन? के भइरहेछ भाइ?
कडा भइरहेछ, कडा
मैले त खाएँ।
रमाइलो भइरहेछ।
एकदम।
ल केटाहरू खाइरहेछन् यहाँ तरकारी। भाइले फेरि भातै नखाइकन आएछ, फेरि यहाँ भोक लगाएर तरकारी
केटाहरूले हुक्का पनि तान्दैछन्।
होइन, म
सरकारी खाइरहेछ।
होइन, म पनि अर्को
मगाएर खाए भयो भने।
अब चाहिँ हामी चिया सिया खाएर केटाहरूले बाइक एक्सचेन्ज गरेर पनि अब रेडी भइसक्यो। अब चाहिँ हामी कहाँ कुलेखानीतिर गएर भेटिन्छ होला, ड्यामतिर गएर। बगलीमा राखेको छ यसले। अब चाहिँ हामी सिधै कुलेखानी ड्यामतिर गएर भेट्छौँ होइन अरुण भाइ? ल सुम्मै सुम्म आउँछ रहेछ। अनि सक्छस् नि यो बाइक? एभेन्जर भयो, एभेन्जर फेरि। ल बिस्तारो जाउँ। अहिले चाहिँ हामी यता कुलेखानी आइपुग्यौँ। कुलेखानीको पुरै यहाँ बाटोको कारणले गर्दा चाहिँ जाममा बसिरहेछौँ वेटिङमा। बाटो बन्दै रहेछ, चलान हुँदैछ, कतिखेर खुल्ने हो। अहिले चाहिँ हामी डेन्जर ठाउँमा आइपुग्यौँ, ढुङ्गै ढुङ्गा। ल के भनेको यहाँभित्र किन? ए ल अहिले चाहिँ हामी कुलेखानी ड्याम आइपुगेका छौँ। हेर्दा हेर्दै रमाइलो भयो। ल कुलेखानी पनि आइयो, 4 घन्टा लाएर, 4 घन्टा लाएर होइन।
आयो गाइस, आयो आयो आयो।
कुलेखानी ड्याममा चाहिँ भिडियो खिच्न नपाउने भएर लुकेर खिचिरहेको। क्या हो?
के हो यो? एक्सिडेन्ट, दह्रो एक्सिडेन्ट भएको रहेछ यहाँ फेरि। ओहो,
ओ भएछ फेरि यहाँनिर भर्खरैको हो क्या हो? रोक रोक एकछिन रोक, डेन्जर दुर्घटना भएछ त बाटोमा। फाइनल्ली अहिले चाहिँ हामी बजार आइपुग्यौँ। कहाँको बजार हो? कहाँको हेटौँडा बजार हो कि यो? हेटौँडा बजार त होइन होला। हँ, के बजार हो यो? बाटो चाहिँ सही रहेछ ल, बाटो सानो तर रिक्स रहेछ यहाँको। खतरा बत्तिरहेछ है अहिले। आम्माो क्याबसम्म भइरहेछ। क्या हुँदैछ? भीमफेदी बङ्गरी क्रस भएर अब हेटौँडा पाङ्ग्रेटार रे नि त, पाङ्ग्रेटार आइपुगेछ ल।
बाइक
फाइनल्ली हामी चाहिँ अहिले हेटौँडा बजार आइपुग्यौँ।
त्यही त फोन गर्न।
अलि अगाडि न, अगाडि बुद्ध चोक आइपुग्यौँ। बुद्ध चोकबाट चाहिँ अब अगाडि अन the way सिधै।
सफा रहेछ है यता अलि।
ए धेरै सफा रहेछ,
हेटौँडा बजार रमाइलो रहेछ।
सफा रहेछ क्या भाइ। इन्डियाको यस्तो फोहोर नि, इन्डियाकै लास्टै फोहोर भने मलाई, म इन्डिया गएर दिल्ली गएको होइन, गाई मुला जताततै, गोबर जताततै,
के रे? ए हो, अहिले चाहिँ हाम्रो हेटौँडामा केटाहरूको यहाँ मिटिङ हुँदैछ, अब के गर्ने भनेर सोचमा छ। अनिल सोचमा छ, छोटु पनि तालमै छ, त्यो पनि तालमै छ। यो मकवानपुर जिल्ला ताइक्वान्डो कार्य समिति कभर हाउस हो नि त।
तालमै हो सबैजना तालमा बसिरहेछ हामी इन्जोय गर्दै।
अब के हुन्छ हेर्दै जाउँ आज होइन, हो कि न?
हो मेरो भाइ,
कसलाई आयो अनिललाई यहाँसम्म आउँदा?
एकदम
बबाल हो। कसलाई आयो त अनि?
एकदम रमाइलो, अलिकति गाह्रो चाहिँ गाह्रै भइरहेछ होइन। अब
गाह्रो भइरहेछ नि होइन, यता त धेरै गाह्रो हुन्छ
चाक
बाइकमा हिँडेको हिँडै गाह्रो भइरहेछ अहिले।
नि, तँलाई सजिलो त। ल अहिले चाहिँ
अगाडि।
सबैजनाको निकाल न, निकालेपछि
हामी हेटौँडाको के भन्छ यसलाई, स्मृति ए पुष्पलाल
पुष्पलाल
पुष्पलाल पार्क
पुष्पलाल पार्कपट्टि आइपुग्यौँ।
स्मृति पार्कमा छ होइन।
यहाँ चाहिँ घुमेर नि सकिसक्यो, अब चाहिँ हामी निस्किन लाग्यो होइन। केटाहरू मजाले घुमे यहाँ,
त्यहाँभित्र छिर्नु पनि बाहिर निस्किनु पनि एकैचोटि भयो क्या।
एउटै भयो होइन, रमाइलो रहेछ यहाँभित्र।
टाइमिङ छिर्न चाहिँ पाइयो,
ल
जस एकलट पाइला छिरायो, अर्को पाइला निकाल्यो।
ऊ के भन्छ, हेटौँडा आएपछि यहाँ चाहिँ घुम्नु होला सबैजना होइन, टाइममा आउनु होला फेरि हो।
छिर्नै पर्छ, तर टाइममा आउनु।
ल
ठ्याक्कै 6 बजे बन्द हो। हेलो गाइज, हामी चाहिँ फाइनली अब होइन हेटौडाको यो के अरे शहीद स्मारक पार्क भन्ने आइपुगेका छौँ होइन।
ल के छ, शहीद स्मारक
अनि त्यसपछि हामी अलिकति
सेफ ल्यान्ड भइसक्यो होइन हेटौँडा चाहिँ हामी। अनि यहाँ चाहिँ घुम्ने पनि ठाउँ रहेछ कि यो चाहिँ फर्स्ट टाइम हो नि त अनिल त यहाँ
फर्स्ट टाइम हो भाइ हेटौडा त, हेटौडा चाहिँ फर्स्ट टाइम।
तिहार जस्तो झिलमिली हुने रहेछ जहिले पनि यहाँ होइन। ठिक छ, खतरा हान्ने।
तर ठाउँ चाहिँ दामी रहेछ है, नाइटमा चाहिँ दामी रहेछ। अब दिउँसो चाहिँ अब खासै कस्तो हुन्छ थाहा भएन, तर जस नाइटमा चाहिँ दामी लाग्यो कि घुम्नलाई है। त्यता पोखरी पनि रहेछ, अब अलिक देखिँदैन होला, सानो पोखरी
खोइ त कहाँ गयो केटाहरू?
होइन, डिजाइनहरू फाउन्टेन पनि रहेछ त अगाडि त, फाउन्टेन पानीको।
के अरे? ए
शाहरुख खान पुरै भाइ एउटा फोटो हाल्छ त्यहाँबाट कस्तो आउँछ
खतरा आउँछ उहाँनिर आइज न छेउमा,
त्यो हरिबत्ती नबस्ने भनेर होला क्या।
खतरा रहेछ। ल खतरा देखिने रहेछ
त बस त
नाइटमा झन् खतरा आउँछ नि।
अँ उता खाना कि उता खाना
खोइ कहाँ गयो तिनीहरू? ए अनिल तेरो साथी यहाँ रहेछ त, ऊ यहाँ खोइ रे।
यो के रे यो भाइ पहिलाको वन मान्छे भन्छ नि त, तँलाई थाहा छ छैन?
अँ वन मान्छे भनेर त सुने हो।
पहिला त्यो हिमालतिर अलिक त्यो दुर्गम पहाड अलिकति हुन्छ नि, त्यस्तो त्यस्तो ठाउँतिर बस्ने भनेर सुने है।
अँ मैले पनि सुने हो। हाम्रो यहाँ टोलीहरू चाहिँ यहाँ आमा पोज दिएको यसले। धेरै नढल्किन बाबु, धेरै नढल्की, फेरि छिर्लास पोखरीतिर।
कहिले
यहाँ चाहिँ जस घुम्ने पनि ठाउँ रहेछ। ल खतरा रहेछ, खतरा रहेछ त यहाँभित्र।
खतरा रहेछ हेर्नु,
यो पछाडिको सबै आउने गरी
छुट्टो सरकार
नाइट भ्यू चाहिँ कडा हुने रहेछ यहाँभित्र।
दामी रहेछ क्या, दामी।
हो र?
अनि अझ त्यहाँ झुलुङ्गे पुल कस्तो दामी होला, उसले हेर्न
कहाँ झुलिङ पुल? ए झुलिङ पुल रहेछ त।
लाइटवाला छ है अझ झुलुङ्गे पुल त केटा।
झुलिङ पुल यो चाहिँ कडा हो र।
तर यहाँ त मजाले भिडियो बनाउनु सक्ने रहेछ। मेरो त क्या।
ल अब चाहिँ हामी यहाँ घुमेर मजाले निस्क्यौँ। टोलीहरू
अहिलेखेर चाहिँ हामी।
शहीद स्मारक हेटौँडा प्रवेशद्वार घुम्यो मजाले। अब चाहिँ हामी आफ्नो गन्तव्यतिर। अहिले चाहिँ हामी हेटौँडामा रेस्टुरेन्टमा छौँ। अनि यहाँ केटाहरूले चाहिँ खानासाना खाइसक्यो होइन। यहाँ अरुण भाइ चाहिँ छटपटिरहेछ, किन छटपट्याएर राति हुनु त। अनि यहाँ केटाहरू चाहिँ यतापट्टि होमस्टेको चिलमा बसिरहेछन् होइन दुईजना। अनि खानासाना पनि भर्खरै खाइयो। अब आज हाम्रो डे वान भ्लग चाहिँ यति नै हुन्छ। आज चाहिँ हामी हेटौँडामा छौँ। अब भोलि चाहिँ फेरि अब उता चितवन साइडतिर हुन्छ होला। अब भोलिको भ्लग कस्तो हुन्छ होइन। अब आजको चाहिँ के कस्तो भयो, धेरै पछि बनाएको छ। अब अनि के भन्नुपर्ने छ यसमा लास्टमा?
See you guys tomorrow.
Tomorrow अब नेक्स्ट कता भोलि?
भोलि हाम्रो डेस्टिनेसन चाहिँ होइन चितवन छ। चितवनबाट अब जहाँ भ्याइन्छ त्यहीँ गइन्छ होइन। अनि त्यसपछि भोलिको कुरा भोलि हेरौँ है त गाइस।
ल यसलाई चाहिँ फेरि गुले चिया पनि छटपटिरहेको छ रातिमा। गा छटपट्या।
हजुर।